नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मुलुकको अहिलेको अवस्था अलि बेग्लै प्रकारको रहेको छ। बलियो सरकार छ र सरकारसँग ठुलो आशा गरिरहेको ठुलै जमात पनि रहिरहेको छ। स्वदेशभित्र मात्र होइन, स्वदेशभन्दा बाहिर रहेका विदेशमा रहेका मानिसहरू पनि हाम्रो सरकार के गर्दैछ, कता जाँदैछ भन्ने अपेक्षा गरेर उनीहरू पनि बसिरहेका छन्। कति मानिसहरू देशको अवस्था सुध्रियो भने फर्कौँला भनेर पनि बसिरहेका छन्। कति मानिसहरू चाहिँ यहीँभित्र रहेका, अब बिग्रन थाल्यो म पनि बाहिर पो जानुपर्छ कि भनेर मुड बनाएर पनि बसिरहेका छन्। यो अवस्थामा आज हामी दुईवटा पक्षसँग जोडेर कुराकानी गर्नेछौँ। नेपालमा एउटा पुरानो पार्टी नेपाली कङ्ग्रेस र अर्को त्यत्तिकै पुरानो पार्टी नेपाल कम्युनिस्ट पार्टी, दुईवटा पार्टीहरू छन् र उनीहरूका सोच लगभग उस्तै प्रकारको, बादमा अलिकति फरक पनि, तर सोचमा, काम गर्ने तरिकामा, शैलीमा चाहिँ एकै प्रकारको छ भनेर हामी कहाँ तेस्रो प्रकारको सोच बोकेको पार्टीको जन्म भयो। र त्यो पार्टीले अबको युवा पुस्ता के चाहन्छ, अबको मुलुकले के गर्नुपर्नेछ, 21औँ शताब्दी अनुकूलको मुलुक कसरी बनाउने भन्ने उसले आफ्ना केही धारणाहरू सार्वजनिक गर्यो, जसलाई युवाहरूले रुचाए। तर त्यो पार्टी करिब 1-1.5 वर्ष अगाडि जुट्यो र अहिले त्यो पार्टीमा खटपट सुरु भयो भनेर सुरु भएको छ विवेकशील साझा पार्टीमा। वास्तवमा त्यो नयाँ पार्टीमा खटपट चाहिँ के कारणले भएछ त्यसमा अलिकति प्रवेश गर्नेछौँ। नयाँ पार्टी, विवाद चाहिँ पुरानै प्रकारको भनेर सँगै, अनि त्यसपछि हामी त्यो नयाँ पार्टीको एउटा सोच कि नेपाल बनाउने पुरानो सोच पुरानो ढर्राबाट हुँदैन भन्ने थियो। उसले सोचेको सोच अनुसार र अहिलेको ठुलो राजनैतिक दल नेपाल कम्युनिस्ट पार्टी र उसको नेतृत्वमा बनेको सरकारले एउटा फरक ढङ्गबाट जानुपर्ने, समृद्धि हाम्रै पालामा भनिरहने त्यो गफबाट आउँछ कि कामैबाट आउँछ, त्यो कामबाट यदि आएको छैन भने किन आएन, त्यसबारेमा पनि प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि पूर्वाधारमा राम्रो ज्ञान राख्नुहुने व्यक्तित्व र यो विवेकशील साझा पार्टीको प्रवक्ता डाक्टर सूर्यराज आचार्य हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
हस्, नमस्कार प्रकाश।
अलि लामै भूमिका बाँधेँ है मैले।
हजुर, होइन, एकदम सान्दर्भिक पृष्ठभूमि राम्रो बनाइदिनु।
यो तपाईँहरूको पार्टीको जन्म हुँदाखेरि मलाई सम्झना भएसम्म यो दुईटा पार्टीहरूको चाहिँ उस्तै छ है, सोच्ने तरिका, काम गर्ने तरिका पनि।
हजुर
हामी फरक छौँ, हामी फरक पनि हुन्छौँ र हिजो यिनीहरूले जे गर्यो त्यो गर्दैनौँ भन्ने तपाईँहरूको थियो।
हजुर,
अहिले यसो हेर्दै आउँदा तपाईँहरू कहाँ पनि त्यो विवाद परेको, अलिकति त्यहाँनिर भएको बवाल हेर्दाखेरि त तपाईँहरू पनि यिनीहरूकै फलो गरिराखेका जस्तो देखियो नि।
अलिकति म यहाँले प्रयोग गर्नुभएको शब्दलाई स्पष्टीकरण दिउँ। अघि खटपट भन्नुभयो, विवाद भन्नुभयो, जुन यो गयो पुरानो राजनीतिको सन्दर्भमा यी जुन शब्दहरू यहाँले टिप्नुभयो त्यो चाहिँ नि हाम्रो सन्दर्भमा लागु हुने शब्द होइन।
मिल्दैन, फिट हुँदैन।
यसैमा पनि हेर्नुभयो भने हुँदैन। किनभने म भन्छु, हाम्रो दुईजना संयोजक हामी अलग अलग पार्टी थियौँ, हामी एकीकरण भयौँ, चुनाव लड्यौँ, चुनावमा हामी पाँचौँ ठुलो दल भयौँ। 3 नम्बर प्रदेशमा त हामी 3 नम्बरको पार्टी हौँ, 3टा सांसद हाम्रो प्रादेशिक सभामा हुनुहुन्छ र अहिले राष्ट्रिय पार्टी नभए पनि राष्ट्रिय राजनीतिको एउटा भरपर्दो शक्ति, आशलाग्दो शक्तिको रूपमा हामी स्थापित भएका छौँ। अब त्यो सन्दर्भमा हाम्रो दुईजना संयोजक हुनुहुन्थ्यो। त्यो दुईजना संयोजकमध्ये एकजना संयोजकले केही कुराहरू सार्वजनिक गर्नुभयो। जुन कुराहरू उहाँको विषयवस्तुमा नै हेऱ्यो भने ती कुराहरूमध्ये केही कुराहरूलाई अपवादमा छोडेर अधिकांश कुराहरूमा हाम्रो नेतृत्व तहमा र आम सदस्य पङ्क्तिकोमा पनि ती छलफल हुँदै आइरहेका कुरा हुन्, त्यसमा विमतिका कुरै होइनन्। जुन यहाँले मतभेद भन्नुभयो, मतभेद हुने हो भने त कन्टेन्टमा पो हुन्थ्यो त, यसमा पद भएन, यो भएन, पार्टी फुटाउँछु यो भन्ने ती शैलीबाट आएका होइनन्। उहाँको पनि त्यो प्रस्तुतिमा हेर्नुभयो भने यो कार्यभारलाई वैकल्पिक राजनीतिको एउटा सम्भाग भएर विवेकशील साझा पार्टीलाई बढाउनको लागि हाम्रा अगाडिका चुनौती के हुन्, हामीले कार्यशैली र सोचमा के केमा अझ परिष्कृत बनाउनुपर्छ भनेर उहाँले संयोजकको रूपमा सार्वजनिक गर्नुभयो। तर थोरै चाहिँ नि अलिकति नसुहाउँदो उहाँले चाहिँ नि कार्यविधि अपनाउनु भयो। ती कुराहरू हाम्रो पार्टीको सबभन्दा पहिला अर्को संयोजकसँग चाहिँ के भयो भने यिनै कुराहरू जुन पार्टीमा निरन्तर रूपमा छलफल भइरहेका हुन् र उहाँ आफै संयोजक हुनुहुन्छ।
त्यो नसुहाउँदो कार्यविधि चाहिँ के थियो?
पहिलो कुरा उहाँले ती कुराहरू अर्को संयोजकसँग छलफल गर्न सक्नुहुन्थ्यो। संयोजकका पनि दुईटा फरक भयो भने हाम्रो संयोजकभन्दा तल 8 जनाको संयोजन समिति छ, त्यसमा छलफल गराउन सक्नुहुन्थ्यो। त्यसपछि हाम्रो केन्द्रीय समिति छ, केन्द्रीय समितिमा हामी छलफल गर्न सक्थ्यौँ। त्यो कार्यसूचीमा पनि थियो। फेरि एक वर्षको पार्टीको समीक्षा गर्ने भन्ने, त्यहाँबाट पनि नभएदेखि अनि हामी पार्टीको आम पङ्क्तिमा जान सक्थ्यौँ।
यो चाहिँ के भने यो चाहिँ
त्यो एउटा राजनैतिक चाहिने कार्यशैली हुन्थ्यो। तर अहिले यसरी सार्वजनिक गरेर यहाँ जस्तो मिडियाकर्मीलाई दुःख दिँदैछौँ हाम्रो पार्टीको मामलामा।
यो चाहिँ यो चाहिँ के यो चाहिँ के उज्जवलजीलाई थाहा रहन्छ कि हामी कहाँ यति कमिटीहरू छन्, यस्ता बडीहरू छन्, छलफल गर्ने विधि यो छ भन्ने कुरा थाहा भएन। उहाँलाई चाहिँ राति सनक्क रिस उठ्यो, बिहान लज्जा भनेर एक दुईवटा बुँदा भनेर ठेलिदिनु भयो उहाँले।
होइन, यस्तो हो। अब अहिले म उहाँको नियत बारेमा प्रश्न उठाउन चाहन्न। उहाँ हाम्रो आदरणीय संयोजक हुनुहुन्छ, पार्टीको दुईटै संयोजक हाम्रो लागि बराबरै आदरणीय हुनुहुन्छ। तर उहाँको कार्यशैलीले एउटा के चाहिँ भ्रम पर्न गयो भने आम सदस्य पङ्क्तिमा र शुभेच्छुक र मिडियामा पनि साँच्चीकै यो चाहिने दुईटा अलग अलग त्यस्तो तहको मतभेदै हो कि भन्ने जुन तहमा पर्न गयो। र यसमा मलाई के लाग्छ भने उहाँको जुन कार्यशैली हो
नै यो मतभेद होइन।
यो मतभेद, किनभने मैले जुन उहाँले लेख्नुभएको जुन त्यसको विषयवस्तु छ ती विषयवस्तुका तहमा त अधिकांश कुरामा मैले भने केही अपवादका कुरा त्यहाँ स्पष्ट हुनुपर्ने केही कुराहरू छन्, ती छोडेर अधिकांश कुरा त हामीले पनि भनिरहेका छौँ। हेर्नुहोस्, पार्टी निर्माणको चरणमा छ, हामीले जनताले जुन हामीबाट अपेक्षा गरेका छौँ सबै गर्न सकेको छैनौँ हामीले।
होइन, उज्जवलजीले के लेख्नु भएको रहेछ भने नि, उहाँले लेख्नु भएको छ के भने यो समन्वयकारी नेतृत्व हुनुपर्ने, दल पनि त्यसरी चल्नुपर्ने, तर सीमित नेतृत्वमा शक्तिको चरम केन्द्रीकरण भएको भनेर उहाँले बडा मिठो वाक्य लेख्नु भएको।
ल भन्नुहोस् त। होइन, म त त्यही कुरा म उहाँलाई भन्छु। म पार्टीको केन्द्रीय उहाँभन्दा तल्लो निकायमा रहेर काम गरिरहेको छु। उहाँले र संयोजकले, म दुईटै संयोजकसँग मेरो गुनासो राख्ने मलाई अधिकार छ र त्यही कुरो म उहाँलाई पनि भन्छु नि त। त्यो संयोजन गर्ने काम त उहाँको पनि दायित्व होइन र एउटा संयोजकको रूपमा।
हो।
जस्तो उहाँले यत्रो कुरो गर्दाखेरि कमसेकम मलाई सूर्यराजजी मलाई त यस्तो यस्तो लाग्यो भनेर उहाँको सबभन्दा नजिकका सल्लाहकार त हामी नै हौँ नि, राजनीतिक रूपमा मित्र पनि हामी नै हौँ होला, केही कुरामा मतभेद होला। त्यसैले त्यो समन्वय गर्न त उहाँको पनि असफलता देखियो नि, होइन र? त्यसैले त्यो असफलता फेरि त्यो तहमा एकदमै मतभेद भएर एकदमै त्यो हुने तहका पनि होइनन्। मैले अघि नै भने यो मलाई के लाग्छ भने उहाँले फरक कार्यशैली एउटा अपनाउनु भयो।
अनि उहाँले फेरि अर्को पनि लेख्नु भएको रहेछ। अनि
हामी वैकल्पिक पार्टी हौँ, कहिलेकाहीँ नयाँ गर्न खोज्दा अलिकति ध्यान नपुर्याउँदा गर्दाखेरि गर्न खोजेको भन्दा फरक आउँछ परिणाम, त्यस्तै हो जस्तो मात्रै
उहाँले अर्को पनि लेख्नु भएको छ, पार्टीभित्र दलभित्र चाहिँ डरको राजनीति प्रवेश गर्यो भनेर। त्यस्तो भएको वातावरण छ।
हो। डरको राजनीति त म उहाँलाई नै फर्काउँछु, ठ्याक्कै उहाँले नै गर्नुभयो, किनभने त्यो उहाँको वनको बाघले भन्दा मनको बाघले खाएको अवस्था हो। किनभने उहाँले गर्नुभएको यो डरको राजनीति भयो नि त, नभए त उहाँले त एकदम साहसका साथ हामी उहाँको अधीनका समितिमा छौँ, उहाँले त मलाई निर्देशन दिन सक्नुहुन्छ, मेरो आदरणीय नेता हो उहाँ, उहाँले सेन्ट्रल कमिटीको साथीहरूलाई चाहिँ यो यो गर्ने भनेर निर्देशन दिन सक्नुहुन्छ, संयोजक हुनुहुन्छ उहाँ। अब किन डराउनु भएको उहाँ? आफ्नै कलिगहरूसँग किन डराएर एकैचोटि मिडियामा यहाँहरू जस्तो मिडियाकर्मीको टाउको दुखाइको विषय किन बनाइदिनु भएको? त्यसैले त्यसमा यो मैले यो भनिरहँदाखेरि
पार्टीमा चाहिँ अब तपाईँले भनेको कुराले अन्यथा लिनुपर्ने कुरा छैन, लाग्दै कुरा गर्ने हो।
छैन। हजुर हजुर,
पार्टीमा त्यति पनि गर्न पाइएन भने के स्वतन्त्रता, के लोकतन्त्र, होइन?
एक्ज्याक्टली, हजुर, एक्ज्याक्टली, हजुर
विचार विमर्शबाटै एउटा टुङ्गोमा पुग्ने हो नि त, होइन?
हजुर।
त एउटा कुरा के त त्यसमाथि पार्टीमा चाहिँ उहाँले लेख्नु भएको छ नेतृत्वमा अँध्यारोमा भूत देख्ने परिपाटी व्याप्त भनेर, बडा गजब लागिरहेको छ मलाई यो शब्दहरू क्या।
होइन, त्यो त उहाँकै अहिलेको यो कार्यशैलीमा पनि ती मैले अघि नै भने नि, त्यहाँ उहाँले लेख्नु भएको कुरामा एक दुईवटा अपवाद छोडेर मलाई पुनः म त्यसलाई स्वीकार्छु, तर ती कुराहरू त्यहाँ गम्भीर त्यस्ता कुराहरू पनि केही छैनन्। तिनलाई ती कुराहरू हामी छलफल गरेर हामी यसरी बुझौँ कि यो पार्टी एकीकरण भएको 1.5 वर्ष भयो, हामी निर्वाचनमा एउटा उल्लेख्य हामीले सफलता र एउटा जनतामा ठुलो आशा जगाइसकेका छौँ, तर त्यो आशालाई बोक्ने किसिमको विश्वास चाहिँ अझै भइसकेका छैन। त्यो विश्वास बनाउनेतिर अहिले त हामी यसरी
हो, विश्वास, तपाईँले भने विश्वास जगाउने बेलामा चाहिँ अब
हो होइन, अझ यस्तो नभनौँ, यो भएको छैन, यो नै हो विश्वास।
मैले बोलिसकेको छैन, औँला मात्रै देखाएको।
हजुर
विश्वास जगाउने बेलामा चाहिँ यो जुन मतभेद देखियो नि, यसले अब फेरि तपाईँहरू जुन 1.5 वर्ष अगाडिको जुन अवस्था थियो नि ब्याक ट्र्याक गराउँछ यसले।
होइन, सारभूत तहको म फेरि दोहोऱ्याउन चाहन्छु, सारभूत तहको मतभेद होइन, शैलीमा मतभेद देखियो, त्यसको प्रस्तुतिको मुद्दाहरूको प्रस्तुतिको शैलीमा दिएको
मतभेद भयो। हामी कहाँ चाहिँ पार्टीहरूमा नि, हामी कहाँ पार्टीहरूको नि, हामी कहाँ पार्टीहरूको चाहिँ यस्तै कुराहरूबाट सुरु भएर अनि बल अनि हुँदै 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 विभाजनसम्म पुग्छ नि।
सही भन्नु, त्यो हदसम्म त म स्वीकार्छु। त्यसैले यो सङ्केतलाई हामीले गम्भीरताका साथ लिएको छौँ। सम्पूर्ण पार्टी पङ्क्तिमा एउटा साँच्चीकै तपाईँको चाहिने चिन्ता यसले जगाएको छ। त्यो चिन्तालाई चिरेर हामी एउटा यसको छिट्टै नै हामी केन्द्रीय समितिमा यो बारेमा छलफल गर्नेछौँ र एउटा राजनीतिक निकास निकाल्छौँ। त्यो आत्तिहाल्नुपर्ने त्यस्तो ठुलो यहाँले जुन
तपाईँहरू कहाँ चाहिँ यो बैठक बस्नको लागि पनि के ज्योतिषी हेराउनु पर्ने अवस्था छ?
छैन। बैठक त हेर्नुहोस्, हामी त केन्द्रीय समितिको बैठक हरेक महिना हुन्छ हाम्रो, हरेक महिनाको पहिलो बिहिबार। सम्भवतः अहिले भएका पार्टीहरूमध्ये सबैभन्दा फ्रिक्वेन्टली केन्द्रीय समितिको बैठक हुनेमा हाम्रो पार्टी होला। तर म तपाईँलाई यहाँ भन्छु, यी हाम्रा थोरै सीमाहरू यतिसम्म भन्ने अनुमति म चाहन्छु। हाम्रो बैठक नबस्ने होइन, तर जुन किसिमले हाम्रो पार्टी निर्माण हुँदैछ र अहिलेको हाम्रो केन्द्रीय समिति एउटा तदर्थ समिति हो, त्यो निर्वाचित होइन। त्यहाँ फरक फरक पृष्ठभूमिकामा हामी व्यक्तिहरू जोडिएका छौँ एउटा समान सोचले। तर त्यसको सीमा के छ भने कहिलेकाहीँ हामीले बैठक बोलाउँदा बैठकको कोरम नै पुग्दैन। काठमाडौँमै भएका केन्द्रीय समितिका साथीहरूको पनि कोरम पुग्दैन। त्यसले के छ भने केन्द्रीय यो जुन किसिमको वैकल्पिक शक्तिको सम्भाग बन्ने पार्टी बनाउने कार्यभार हामीले बोकेको छौँ नि, त्यो कार्यभार अनुसार हाम्रो केन्द्रीय समितिको अहिले जुन स्वरूप छ, जुन संरचना छ, म यतिसम्म खुलेर भन्नुपर्छ, इमानका साथ भन्नुपर्छ, म आफैलाई पनि अहिलेको केन्द्रीय समितिको जुन किसिमको त्यहाँ भएका केन्द्रीय समितिका सदस्यहरूको क्रियाशीलता छ, उहाँहरूको समय उपलब्ध छ, जुन किसिमको एउटा वैकल्पिक राजनीतिको अन्तिमसम्मको सोच छ, त्यसले मात्रै चाहिँ पर्याप्त नहुन सक्छ। त्यसैले यो छलफलले हामीलाई त्यो निकास गर्ने, त्यसलाई सम्बोधन गर्ने पनि म यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिन्छु। त्यसलाई चाहिँ
के त डाक्टर साहब, त्यो कोरम नै नपुग्ने भनेको मैले यसलाई धेरै उ गर्न खोजेको होइन, तर यसको दुईवटा कारण हुनसक्छ।
हजुर
एउटा समय अभावको कारणले हुन सक्ने भयो, व्यस्तताले।
हजुर हजुर हजुर
दोस्रो चाहिँ के हुन्छ कि तपाईँ केन्द्रीय समितिको सदस्य त हुनुभयो, तर म कुन पदमा छु, मेरो जिम्मेदारी के हो, त्यसको ओझ नबुझेको पनि हुन्छ नि।
हजुर हजुर एक्ज्याक्टली एक्ज्याक्टली हो, म यसको भनिदिन्छु।
यो दुई मध्ये कुन कारण हो?
हामी यो पार्टीहरू कसरी आयौँ भने नि हेर्नुहोस्, जस्तो अरू पार्टीहरूको जस्तो उहाँहरूका यस्ता विवादहरू सम्भवतः 20 वर्ष 30 वर्षपछि बल्ल भए।
भयो।
पार्टी निर्माण हुँदा त हेर्नुहोस् त, अहिलेका ठुला दलहरू निर्माण हुँदा कसरी भयो, भूमिगत कालमा भए। नेपाली काङ्ग्रेसका केन्द्रीय समितिमा जाँदाखेरि रगतले सही गरेर राणाशाही ढालेर प्रजातन्त्र ल्याउने भनेर अत्यन्तै अप्ठ्यारो परिस्थितिमा, तर पार्टी चाहिँ सहजसँग निर्माण भयो। किन सहजसँग भयो भने एउटा आत्मविश्वास र त्यो सोच भएका मान्छे मात्र जोडिने थिए। तर हाम्रो अहिले परिस्थिति चाहिँ सहज छ, एकदमै लोकतन्त्र र खुला उसमा आएका छौँ र हामीलाई वैकल्पिक राजनीति भनेको कतिपय साथीहरूलाई के हुनसक्छ भने यो चाहिँ कहिलेकाहीँ चाहिँ सरकारको विरोध गर्ने, आदर्शवादी कुराहरू भनिदिने र यही मात्रै हो। तर वैकल्पिक राजनीति भनेको त त्यो मात्रै त होइन, राष्ट्रका एजेन्डाहरूलाई वैकल्पिक रूपमा निकास दिनेसम्म जोडिन सक्नु पर्यो, त्यो पुरा गर्छु भन्ने आत्मविश्वास हुनु पर्यो। हो, अहिले जोडिनु भएका जुन केन्द्रीय समितिको हाम्रो संरचना छ त्यसमा हामीले त्यो मैले अघि नै यहाँलाई निवेदन गरेँ, त्यो निर्वाचित होइन, त्यो एउटा तदर्थ हो।
तदर्थ हो।
जस्तो मलाई भन्नुहोस्, म निर्वाचित भएर आएको होइन, म पूर्व साझाकोबाट आएँ, रविन्द्र मिश्रजी र उहाँले चाहिँ लौ न त अब यो एउटा वैकल्पिक पार्टीको गरौँ भन्दा मलाई मन पर्यो र त्यसरी एकदमै तदर्थ हिसाबले म जोडिएको। तपाईँको महाधिवेशनपछि मभन्दा धेरै योग्य साथीहरू त्यहाँ आउनुपर्छ, आउन सक्नुहुन्छ। त्यसैले अहिलेको जुन केन्द्रीय समितिको जुन स्वरूप छ नि, यहाँले जुन भन्नुभयो त्यो ठ्याक्कै केन्द्रीय समितिको कतिपय साथीहरूमा म के देख्छु भने उहाँहरू समीक्षक होइन, नेता हुनु पर्यो। जस्तो यसैलाई पनि अर्को केन्द्रीय समितिले काम गरेको मान्छेलाई त्यहाँ क्रिटिसाइज र समीक्षा मात्र गर्ने होइन, नेतृत्व पनि दिनु पर्यो, विकल्प दिनु पर्यो। त्यो कुरामा अझै हामी सिक्दैछौँ, त्यो पनि त्यसमा केन्द्रीय समग्र सामूहिक रूपमा परिष्कृत हुनु जरुरी छ।
यसमा यस्तो कुराले नै काम गरे होला त। अब यहाँ तपाईँहरूको पार्टीमा त विभिन्न पेसा समुदायमा रहेका मानिसहरू छन्, त्यो पेसा पनि सम्हालिरहेको छ, पार्टीमा केन्द्रीय समितिमा पनि छ, अथवा एउटा जिम्मेवारी पनि लिइराखेको छ।
हजुर हजुर हजुर, सही सही कुरा भन्नु हो हो हो,
अनि उसले हेर्दाखेरि चाहिँ एउटा पार्ट टाइम जब जस्तो यो विवेकशील साझा भइराखेको छ।
सही कुरो। पार्ट टाइम मात्र होइन, फ्री टाइम मात्रै पनि, कति त पार्ट टाइम मात्र होइन, फ्री टाइममा मात्रै भन्ने त्यो सोच पनि हाबी छ। त्यसैले यसलाई फेरि म त्यसलाई अन्यथा भन्दिनँ। यसमा त के हो भने हामी जो जसले यो पार्टीलाई निर्माण गर्नको लागि जो जसले जति जति सक्छौँ, जस्तो भन्ने तपाईँलाई भन्नुहोस् न, जग हाल्ने एउटा मिस्त्री गाह्रो लाउनेसम्म एउटा साँचीको उसको काम सकिएपछि त घरको काम सकियो नि त, इन्टेरियर डेकोरेसनमा त अर्कै आउँछ।
नै ये अर्कै आउँछ।
त्यसैले हामीले वैकल्पिक राजनीतिमा पनि एउटा हामीले हाम्रो पार्टीकै विधानमै र हाम्रो सोच के हो भने यो पार्टीमा जाने भनेको हामीले पेसा, राजनीतिलाई पेसा नबनाउने भनेका छौँ। त्यसैले म एउटा संस्थापन कालदेखि यो पार्टीको नेता भएँ भने अब म नमरिन्जेल त्यहीँ हुनुपर्छ भन्ने छैन। मेरो आफ्नो तपाईँको के भन्छ तपाईँको व्यवहारिक अवस्थाले गर्दा म जोडिन पनि सक्छु र निस्किन पनि सक्छु। र ठ्याक्कै यहाँनिर जुन यसमा पनि परेको छ, केही साथीहरू अलगिनु भयो भन्ने छ।
नजोडिनु हो।
जस्तो अब त्यसलाई चाहिँ अलिकति तपाईँको डिस्टोर्टेड के भएको छ भने केही साथीहरू नितान्त व्यक्तिगत कारणले हामीलाई दिएको पत्रमा अत्यन्त सौहार्दपूर्ण, मेरो यो व्यवहारिक कारणले मैले अहिले यो वैकल्पिक पार्टीलाई यहाँसम्म मैले कन्ट्रिब्युसन गरेँ, अब मेरो व्यवहारिक कारणले ठ्याक्कै यहाँले भन्नुभएको जस्तो समयले मेरो पेसाले 2-3 वर्ष अलि अप्ठ्यारो पर्यो, 3 वर्षपछि फेरि आउँछु म भन्ने ती केसहरू पनि छन्। तर तिनलाई चाहिँ के भने त्यो पुरै भित्री कुरा नआइकन गर्दाखेरि त ए जोडिएका साथीहरू पनि गए भन्ने त जान्छ।
तर त्यसले यसो त गर्न सकिन्छ नि, जस्तो समयको अभाव भयो, मेरो अर्कै पेसा छ भनेदेखि पार्टीसँगको अट्याचमेन्ट रहिरहने, पार्टीको सदस्यताबाट राजीनामा नगर्ने, तर लिएको जिम्मेवारीबाट चाहिँ म समय दिन नसक्ने भए त भन्न सकिन्छ नि त।
हजुर, केही साथीले त्यही गर्नुभएको छ। ठ्याक्कै म केन्द्रीय समितिबाट राजीनामा गरेँ तर सक्रिय सदस्य रहिरहन्छु है, र यो पार्टीलाई त्यो ठाउँबाट गर्ने कन्ट्रिब्युसन गरिरहन्छु भन्ने साथीहरू पनि हुनुहुन्छ।
तर वैकल्पिक शक्ति निर्माणको लागि तपाईँहरू यो महाअभियानमा हिँडिरहँदाखेरि यो 1.5 वर्षमै कति साथीहरू मैले भ्याइनँ, म सक्दिनँ, मेरो फुर्सद छैन भन्न थाल्नुभयो भने त यो अभियान कसरी पुरा हुन्छ?
हजुर, होइन, एक्ज्याक्टली त्यसमा हामीले के छ भने नि हेर्नुहोस्, हामीले यो पार्टीलाई सुरु गर्दाखेरि नै जुन किसिमको अघि मैले भने नि, हामी चाहिँ सजिलो अवस्थामा अप्ठ्यारो पार्टी किसिमले पार्टी बनाउनु पर्ने हामीलाई बाध्यता छ। पहिलाका पार्टीले चाहिँ अप्ठ्यारो अवस्थामा सजिलोसँग पार्टी बनाउनु भयो, किनभने त्यतिखेर आउने भूमिगत रूपमा त जो साथी जोडिनुहुन्छ उहाँलाई त समय त हुँदैन थियो।
सजिलो फेरि त्यो तपाईँले हेर्दा सजिलो भयो होला, बिचराहरूलाई धेरै गाह्रो भएको थियो होला त्यो।
होइन होइन, मैले भनेको अप्ठ्यारो अवस्थामा अवस्था चाहिँ हामीलाई भन्दा एकदमै अप्ठ्यारो थियो, तर पार्टी निर्माण गर्ने उहाँहरूलाई त त्यो चाहिँ सेन्ट्रल कमिटीको त पार्ट टाइम त हुनु होइन नि त उहाँहरूको, त्यो हिसाबमा मैले भनेको
अप्ठ्यारो। अहिले तपाईँहरूलाई चाहिँ यो पार्टी सञ्चालन गर्दाखेरि चाहिँ अब तपाईँले अघि भन्नुभयो नि हामी हरेक महिना केन्द्रीय समितिको बैठक बस्छौँ होइन, त्यो भनेको त छलफल गर्नको लागि प्लेटफर्मको पार्टीको आन्तरिक फोरमहरू उपलब्ध छ भने हो नि त।
एक्ज्याक्ट हो नि, हो नि, हो नि।
यति हुँदाहुँदै पनि यसरी चाहिँ नि यो पत्र सार्वजनिक हुनु भने
होइन, मैले यसमा अहिले अब त्यो हाम्रो केन्द्रीय समितिको छलफलकै विषय छ, म धेरै त्यसमा अड्कल गर्न चाहन्न अहिले। अब हाम्रो सम्मानित मेरो संयोजक हुनुहुन्छ, सिनियर नेता हुनुहुन्छ, तर मलाई के लाग्छ भने उहाँको शैली र उहाँको काम गर्ने एउटा स्टाइल देख्दाखेरि उहाँ चाहिँ अत्यन्तै ओपन र यो वैकल्पिक राजनीतिलाई भित्रैदेखि आत्मसात गरेको व्यक्ति हुनुहुन्छ। र उहाँलाई कहिलेकाहीँ के छ भने यो चाहिँ तपाईँको सङ्गठन पद्धति यी भनेका त पुराना पार्टीकाले अभ्यास गरेका हुन् नि त, होइन? हामी चाहिँ वैकल्पिक, हामी पारदर्शिता भनेको चाहिँ यो भने यसरी एउटा पार्टीको पङ्क्तिभन्दा बाहिर लगेर खुला गर्दाखेरि पनि यो पनि त एउटा प्रयोग हो नि। जसरी मैले अहिले तपाईँको क्यामेरा मार्फत मेरो पार्टीका भित्रका कुराहरू तपाईँका दर्शकलाई सबै भन्न गइरहेको छु, यो नबनिया भए त बोलाउँदैन नि त तपाईँले, होइन?
हो।
छलफल गरौँ न, तपाईँ पनि त हाम्रो समर्थक शुभेच्छुक, मलाई थाहा छ। यो पार्टी राम्रो, यो देश राम्रो बनोस् भन्ने नागरिक जति सबै हाम्रो शुभेच्छुक हुनुहुन्छ, त के बिग्रिन्छ त यसलाई गएर मिडियामा छलफल गरेर आम जनताले यसमा छलफलमा आउन्, पारदर्शी रूपमा जाओस् भन्ने उहाँको त्यो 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 किसिमको दृष्टिकोणबाट पनि हुनसक्छ।
पार्टीभित्र कतिपय मानिसले भने सुनेको छु मैले तपाईँहरूको पार्टीको चाहिँ कि उज्जवलजी चाहिँ अलिक अन्तर्मुखी हुनुहुन्छ, अलिकति कम बोल्नुहुन्छ भनेर होइन।
हो हो हो, कम बोल्नुहुन्छ, अन्तर्मुखी हुनुहुन्छ, तर राजनीतिक कुराहरूलाई मिहिन रूपमा उहाँले सूक्ष्म रूपमा उहाँले चाहिँ नि बुझ्नुहुन्छ। त्यो चाहिँ
चुनावदेखि चाहिँ उहाँको मनमा केही कुराहरू खट्किएको थियो भन्ने कुराहरू पनि आइराखेको छ।
होइन, एउटा उहाँहरू मात्र होइन, अघि नै मैले भन्यो उहाँले लेखेका कुराहरू सबैलाई खड्केको हो। जुन किसिमले चुनावमा हामी गयौँ, चुनावमा एक किसिमको अब सीमित स्रोत साधन जनशक्ति सङ्गठनको अवस्थामा पनि हामीले जे उपलब्धि गऱ्यौँ त्यसबाट हामीले उपलब्धिमूलक मानेका छौँ र देशले पनि अघि मैले भने ठुलो आशा छ र अब चुनौती विश्वास आर्जन गर्नेछ। अब यो कन्टेक्समा हामी सबैले अनुभव गरेको कुरा के हो भने जुन अपेक्षा खास गरी हाम्रो युवा साथीहरूमा क्रियाशील हुने, जिम्मेवारी हुने, ठाउँ ठाउँमा सङ्गठनहरू पुग्ने। अब यहाँ कुनै अहिले हामी काठमाडौँमा अभियान भन्यो भने पनि काठमाडौँ केन्द्रित छौँ। ती अभियानहरू डिसेन्ट्रलाइज भएर पार्टीकै ब्यानरमा, यहाँ होइन कि कोही कोही जस्तो अहिले डाक्टर गोविन्द केसीको अभियानमा पहिलेदेखि हाम्रो पार्टीको एकबद्धता रहिरहेको छ। त्यो अब हामी उसमै पनि भन्छौँ, कुनै एकजना अब डाक्टर केसीले त भइन्जेल उहाँले गरिदिनु होला, त्योभन्दा बाहिरका मुद्दाहरू पनि त छन् नि, त्यसमा किन हामीले उठाउन सक्दैनौँ भन्ने त्यो किसिमको एउटा असन्तुष्टि र त्यो अपेक्षा आम खास गरी युवाहरूमा, हाम्रो सदस्यहरूमा छ।
छन्, धेरै छन्। हो हो।
तर अब हामीले केन्द्रबाट फेरि त्यो आँखा चिम्लेर बसेको अवस्था होइन।
म त्यसमा आउँछु। यहाँनिर आउँदाखेरि चाहिँ उज्वल थापाजीको साइडबाट कुरा गर्दाखेरि चाहिँ उहाँका कतिपय मानिसहरूको केही केही कुराहरू मेरा समक्ष आउँदाखेरि उहाँहरू के भन्नुहुन्छ भने रविन्द्र मिश्रजी चाहिँ पार्टीको संयोजक भएन, उहाँ सेलिब्रिटी भइदिनु भयो र उहाँले अरूलाई चाहिँ त्यसरी डोमिनेट गर्नुभयो भनेर भन्छ।
त्यो टिप्पणी उहाँप्रति ठुलो अन्याय हुन्छ। म दुवै संयोजकहरू मेरो आदरणीय हुनुहुन्छ, दुवैको कार्यशैली फरक फरक छ, तर रविन्द्रजीको क्रियाशीलता र अहिलेसम्म उहाँको नेतृत्वको अब एउटा के भइदियो भने अब यो चाहिँ हाम्रो दुईटा संयोजक हुनु जुन हाम्रो पार्टीको शीर्षस्थ पोजिसनमा हुनुहुन्छ, त्यसमा क्रियाशीलतामा चाहिँ फरक भएको पक्कै हो।
क्रियाशीलता रविन्द्रजीको अलिक बढी छ।
रविन्द्रजीले डोमिनेट गर्नको लागि त्यो होइन, त्यो हिसाबबाट उहाँ अत्यन्तै उदार हुनुहुन्छ। बरु मैले कहिलेकाहीँ के भन्ने गरेको छु भने त यो पार्टीका केही हाम्रा चाहिँ नि अब यी चाहिँ तपाईँको समस्याहरू आन्तरिक व्यवस्थापनका समस्या देखिएको के हो भने तपाईँहरू दुवै संयोजकहरू राजनैतिक रूपमा एसर्टिभ, राजनैतिक रूपमा चाहिँ तपाईँको के भन्छ एसर्टिभले नेपालीमा के भन्छ निर्णय, ठोस निर्णय गर्न ऐन मौकामा ठोस निर्णय र कहिलेकाहीँ अप्रिय पनि गर्नुपर्छ। त्यो चाहिँ त्यो गर्नको लागि चाहिँ नै अगाडि आउनुहोस्, हाम्रो सपोर्ट छ त्यसलाई भन्नेमा। अब त्यसमा रविन्द्रजीको चाहिँ क्रियाशीलता बढी देखिएकै हो, उहाँको अलिकति उहाँको अब सामाजिक सञ्जालहरूमा पहिला फिलान्थ्रोपिकमा हुनुहुन्थ्यो र एउटा पब्लिकहरूसँग सहजै संवाद गर्न सक्ने उहाँको चाहिँ नि त्यो पृष्ठभूमि त्यसले हुँदा नि र उज्जवलजीको अलिकति अन्तर्मुखी त्यो भएको हुनाले बाहिर क्रियाशीलतामा हामीले देख्दाखेरि त्यो फरक देखिएकै हो। र यो पार्टीकै कुरा पनि यो त यो जुन अहिलेको उहाँको यो कार्यशैलीले पनि आफै बोल्छ।
त्यो कारणले पनि उज्जवलजीलाई लाग्यो हुनसक्छ नि होइन, कि यो चाहिँ हुनसक्छ भन्ने एङ्गलबाट कुरा गरौँ, हाइपोथेटिकल।
अब त्यो त उहाँको मनको कुरा भयो।
रविन्द्रजीले चाहिँ बढी क्रियाशीलता देखाउनु भयो अथवा पार्टीको एउटा ठुलो पङ्क्तिले उहाँलाई सहयोग गर्यो अथवा उहाँले पार्टीको ठुलो पङ्क्तिलाई आफ्नोकरण गर्नुभयो, मलाई चाहिँ पछि पारे भनेर लाग्या पो हो कि त?
यस्तो हो, हेर्नुहोस्, हाम्रो यो समाजकै र समग्र राजनीतिक एउटा के हो भने हामी पहिला घटनाबाट तरङ्गित हुन्छौँ, अनि त्यो घटनाले है विचारको तहमा उकाल्ने भन्दा व्यक्तिको तहमा ओह्रालेर अनि समाधान खोज्छौँ, कुरो त्यहाँबाट बिग्रिन्छ। त्यसैले यो कुरा पनि दुईवटा संयोजकको यो कुराको विषय नै होइन। त्यो चाहिँ यो घटनालाई पनि म चाहिँ के आग्रह गर्न चाहन्छु भने सबैलाई यसमा चासो लिने हाम्रा पार्टी पङ्क्ति अथवा शुभेच्छुकहरूलाई यो घटनाबाट हामी विचारको तहमा लैजाउँ। त्यसलाई विचारको तहमा लग्दा यो चाहिँ तपाईँको रविन्द्र मिश्र र उज्वल थापाको पर्सनालिटी क्ल्यास अथवा एउटाले किनारा लगाएको अर्काले किनारा लगाएको भन्ने त्यो विषय हुँदै होइन।
विचारको
उहाँ अझै अहिलेसम्म पनि एकीकरण भएदेखि पनि उहाँ दुवै संयोजक हुनुहुन्छ।
त्यो हो, तर चुनाव ताकादेखि चाहिँ अलिकति कुराहरू आएका सूचनाहरूलाई यसो
अहिले उहाँले यो उहाँको लेखोटमा म एउटा प्रश्न मैले यहाँलाई प्रति प्रश्न गर्ने धृष्टता गरेँ। उहाँको लेखोटमा कहीँ पनि म संयोजक भएर संयोजकको रूपमा मैले राजनैतिक मेरो चाहिने जुन दायित्व र अधिकार हो त्यो अभ्यास गर्न पाइनँ किनकि अर्को संयोजक डोमिनेट भयो भन्ने कहीँ छनक पाउनु भएर
त्यो के लेख्नु भएको छ उहाँले भने समग्रमा दल सिरियल सर्किट भएको छ भनेर लेख्नु भएको छ उहाँले।
होइन। त्यो त मैले अघि नै भने, त्यो त उहाँको पनि दायित्व। म पनि चाहन्छु कि हाम्रो पार्टी वैकल्पिक राजनीतिक पार्टी एकैचोटि प्यारलल रूपमा धेरै ठाउँमा काम गरोस् भन्ने।
यसको उहाँले नेपालीमा नेपालीकरण पनि गर्नुभएको छ, सायद बुझ्दैनन् कि राजनीतिक टर्म भनेर होला होइन। एकैपटक विभिन्न कामहरू समानान्तर ढङ्गले चल्ने पद्धतिको विकास हुनुपर्नेमा एकदमै सिरियल सर्किटमा चलिरहेको जस्तै विभिन्न कार्यक्रमहरू अभियानहरू एकैचोटि दलका विभिन्न विभाग इकाइहरूले चलाइराख्नुपर्नेमा खालि एउटै काम त्यो पनि सीमित नेतृत्वको गति र ढङ्गमै चल्नुपर्ने परिस्थितिको सिर्जना गरिएको छ भने त।
एक्ज्याक्टली समानान्तर रूपमा जाने ये होस् यस हो। यसै कुरामा उहाँले के गरिदिएको भए धेरै सुन्दर हुन्थ्यो भने नि, त्यो सिरियली गर्ने यसैसरी हुन्छ भनेर हाम्रो केन्द्रीय समितिको बैठक, समन्वय समितिको बैठकमा दुई पेजको मात्रै प्रस्ताव ल्याएर यो मानेनन्। मैले त सिरियली यो गर्ने भनेको थिएँ, यो चाहिँ आएन भनिदिएको भए उहाँको यो जलिलको चाहिँ अलि चाहिँ नि वस्तुगत धरातल हुन्थ्यो त्यो चाहिँ। त्यसैले त्यो त मैले भने नि, त्यसमा हाम्रो विमति त छँदै छैन, त्यही हामी गर्न गइरह्यौँ।
यो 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 पङ्क्ति होइन, यो पङ्क्ति छ नि, यो पङ्क्ति छ नि, यो वाक्यले तपाईँको उत्तर दियो नि होइन?
जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, म सानो उदाहरण दिन्छु, होइन म सानो उदाहरण दिन्छु। हाम्रो पार्टी मात्र यस्तो होला जसले हाम्रो प्रदेश तहको संयोजक प्रदेशको राजनीतिको लागि हाम्रो केन्द्रीय संयोजकभन्दा पावरफुल हुन्छ। सातै प्रदेशमा अहिले हामीले 5वटा प्रदेशमा प्रदेश प्रमुख चयन भइसकेको हुनुहुन्छ, उहाँहरू 5वटै प्रदेश प्यारलली गइरहनु भएको छ। उहाँले हामीलाई त्यहाँ केही काम गर्नको लागि केन्द्रको आदेश पर्खिनु पर्दैन। हामीले गर्न खोजेकै विकेन्द्रित र प्यारेलल नै हो गर्न खोजे। अब तपाईँ उहाँको जुन बुझाइ त्यसमा हामी पूर्ण भइसकेका छौँ त पर्याप्त छ छैन?
त त्यो तपाईँको कुरालाई पनि उहाँले खण्डित गर्नुभयो। फेरि अर्को वाक्य पनि छ, त्यो पढौँ म।
के पढिदिनुहोस् त।
उहाँले के लेख्नु भएको छ भने ऐको कुरा सिर्जना गरिएको छ बाट दलको गतिविधि आम नागरिक माझ नै देखिएको छैन भनेर लेख्नु भएको छ। हेर्नुहोस् त अब।
हो, त्यो नदेखिनुको लागि नि हामी सबैको कमजोरी एउटा के हो भने हामीले दललाई, मैले अघि सङ्केत गरेँ, फेरि मलाई इलाबोरेट गर्न दिनुहोस्। हामीले दल कसरी चलायौँ भने पहिला यहीँ तपाईँको अफिस नजिकै बखुन्डोलमा हाम्रो अफिस छ, त्यहाँ हाम्रो सभा हल छ। केही पहिलादेखिसम्म त त्यो सभा हलमा कमसेकम सेन्टर कमिटी थियो। त्यसबाट निस्केर हामी फेसबुकमा मात्रै भयौँ, फेसबुकबाट त अहिले मिडियामा आयौँ। उहाँको हाम्रो आदरणीय संयोजक उज्वल थापाज्यूको नेतृत्वमा हामी चाहिँ कहाँ जानु पर्ने भन्दा बझाङ र बाजुरा, इलाम र ताप्लेजुङ पुग्नुपर्ने थियो, जनताको वार्ड वार्डमा घर दैलोमा जानुपर्ने थियो।
हो।
यसरी यो बहस गर्ने त तपाईँसँग मैले स्टुडियोमा होइन, चिया दोकानमा गफ गर्नुपर्ने थियो। हामी जमेर जनताका दिन डे टु डेका समस्या के हुन् र हाम्रो पार्टीले त्यो समस्याको समाधान कसरी दिन्छ, यो राष्ट्रको यहाँको युवाले यो राष्ट्रको भविष्य यहीँ छ भनेर कसरी चाहिँ हामी चाहिँ त्यसलाई सुनिश्चितता गर्छौँ भन्ने बहस वडा वडामा हुनुपर्थ्यो त्यो चाहिँ।
पर्थ्यो।
तर अब उहाँको यो चाहिँ के भइदियो भने लेख्न त उहाँले एकदमै सही गर्नुभयो हो, तर कार्यशैली चाहिँ यो बहस चाहिँ यसरी आएर टेलिभिजनको तपाईँको चाहिँ स्टुडियोमा गराउनु पर्ने भयो, सामाजिक सञ्जालका कमेन्ट बक्समा गर्नुपर्ने भयो।
अब यो चाहिँ तपाईँलाई मैले व्यक्तिगत प्रश्न सोधेँ। अब पार्टीगतबाट अब आखिर राजनीति पनि सिद्धान्तबाट हुँदै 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 व्यक्तिमा आउँदो रहेछ नि त होइन?
हजुर प्लिज, हुन्छ हुन्छ हुन्छ,
हाम्रो राजनीति नै त्यस्तो प्रकारको छ।
हजुर
तपाईँ अब पार्टीमा एउटा पदीय जिम्मेदारी तपाईँलाई प्रवक्ताको दिइएको छ, तपाईँको आफ्नो पेसा व्यवसाय आफ्नो छँदैछ, विज्ञता आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर हजुर
त्यो रहँदाखेरि उज्वल थापाजी तपाईँहरूको पार्टीको संयोजक, तपाईँले व्यक्तिगत रूपमा ल उज्वलजी छलफल गरौँ यो विषयमा भन्यो भने उहाँ कति उपलब्ध हुनुहुन्छ?
हजुर। होइन, उहाँ उपलब्ध, उहाँको अलिक पहिला सहजै उपलब्ध हुनुहुन्थ्यो। यो 2-3 महिना पछि चाहिँ गएको 3-4 महिना भन्नुहोस् साउनदेखिबाट अब उहाँ चाहिँ अलिकति पहिला पनि इन्ट्रोभर्ट हुनुहुन्थ्यो। त्यो चाहिँ हामीले नेतृत्व तहकोले अलिकति चाहिँ महसुस गरेको कुरा हो उहाँका। त्यसैले यसलाई म असन्तुष्टि भन्दिनँ। उहाँले चाहिँ अलिक फरक किसिमको कार्यशैली अपनाउन खोज्नु भएको हो कि, किनभने फेरि यहाँ भएका जुन मुद्दाहरू अघि नै मैले निवेदन गरिसकेँ, यी कुराहरू हामी सबैले महसुस गरेका कुरा हुन्। पार्टीमा सुधार गर्नुपर्ने, पार्टीको कार्य सम्पादनको हिसाबमा, कार्यशैलीको हिसाबमा, सङ्गठन विस्तारको हिसाबमा गर्ने तमाम छन्।
त्यही चिज चाहिँ यही चिज चाहिँ तपाईँले रविन्द्र मिश्रसँग गर्नु खोज्नु भने उहाँ कति उपलब्ध हुनुहुन्छ?
उहाँ उपलब्ध हुनुहुन्छ। उहाँ चाहिँ एकदमै खुला रूपमा कमसेकम केन्द्रीय समितिका साथीहरूको लागि, म संयोजन समितिको सदस्य छु, म त प्रवक्ता भएको हुनाले पनि म उहाँहरूसँग दुवै संयोजक, अर्को प्रवक्ता हाम्रो संसदीय दलको 3 नम्बरको प्रदेशको रमेश पौडेल हुनुहुन्छ।
खुल्ला बहस पनि गर्नु।
हामीहरूको बिचमा त अझ हरेक प्रेस रिलिज गर्दा नै हाम्रो एउटा कोअर्डिनेसन त्यो गर्छौँ। उहाँ उपलब्ध हुनुहुन्छ।
हिजो अब यो प्रसङ्गलाई म एक ढङ्गबाट टुङ्ग्याउन चाहन्छु। हिजो 1.5 वर्ष अगाडि तपाईँहरू पार्टी मिल्दाखेरि एउटा विवेकशील अर्को साझा पार्टी थियो होइन त?
हजुर हजुर
दुईटा मर्ज भएर विवेकशील साझा पार्टी भयो।
हजुर।
के आज पनि त्यो हिजो मिल्नुभन्दा अगाडिको पूर्ववत अवस्थाको अलग अलग राजनीतिक दल जुन थियो त्यो अवस्थाको अलग अलग क्याम्प, अलग अलग ग्रुप, अलग अलग गुट अझै छ?
अब त्यस्तो ठ्याक्कै ग्रुपकै कुसमा होइन, तर यो अलिकति त्यहाँ के भन्छ अलिकति अनब्यालेन्स चाहिँ के छ भने पूर्व साझा पार्टी चाहिँ त्यो गठन हुने बित्तिकै मिल्यो, त्यसको चाहिँ एउटा त्यस्तो किसिमको स्कुलिङ अथवा त्यस्तो किसिमको ऊ बनिसकेकै थिएन। तर पूर्व विवेकशील नेपाली दल चाहिँ 4-5 वर्षदेखि नै क्रियाशील थियो र त्यसले के भने एउटा सामाजिक सम्बन्ध बनिसकेको थियो।
थियो।
राजनीतिक सम्बन्ध अलि पातलो, तर चाहिँ सामाजिक सम्बन्ध चाहिँ अलि सघन। हाम्रो यतापट्टिकोमा चाहिँ सामाजिक सम्बन्ध बन्नुभन्दा जे जति सम्बन्ध थियो त्यो राजनीतिक सम्बन्ध बन्यो।
राजनीतिक सम्बन्ध।
अनि त्यसले गर्दाखेरि पनि मैले त्यो इमान्दारी साथ स्वीकार गर्नुपर्छ। अब त्यो कुराहरूमा सोचका कुरा भन्दा पनि हामीले पार्टीको दर्शन निर्धारण गऱ्यौँ, मार्गदर्शक सिद्धान्त, अर्थ राजनीति, सामाजिक न्याय, समावेशिता लगायतका त्यो दस्तावेजहरू हामी सघन डिस्कसनबाटै गऱ्यौँ। अत्यन्तै हार्दिकताका साथ त्यसलाई हामीले टुङ्ग्याउँ, तर कार्यशैलीको तहमा, अपरेसनको तहमा चाहिँ अलिअलि फरक सोच हुन् कि भन्ने ती चाहिँ नि सङ्केत देखिन्थ्यो, त्यसलाई हामीले सम्बोधन गर्दै गएकै हौँ।
के तपाईँहरूको पार्टीमा काम गर्ने परिपाटीको, पार्टी सञ्चालन गर्ने परिपाटीको विकास भएको छैन?
होइन, त्यो त तपाईँ बल्ल पार्टीको भन्नुहोस् न, पूर्ण सङ्गठन बनिसकेको छैन, महाधिवेशनै बनिसकेको छैन, केन्द्रीय समिति नै तदर्थ छ सबै, अनि त्यसमा पुरै 100% एकदमै चाहिँ नि हामीले सोचे जस्तो आदर्श पार्टीको जस्तो त हुँदैन। तर त्यसो भन्दा भन्दै पनि हामीले जुन तपाईँको यहीँ पनि आएको छ।
अब तपाईँहरूले गर्नुपर्ने काम चाहिँ के पहिलाउनु भयो? जस्तो उज्जवलजीले यो लेख्नुभयो होइन, के कारणले लेख्नुभयो उहाँले बढी जान्ने कुरा हो।
हजुर हजुर
तपाईँ हामी एउटा अन्दाजा गरेर उहाँको डकुमेन्टलाई आधार मानेर बहस गरिराखेका छौँ।
हजुर हजुर
यो कुनै विवाद या झगडाको विषय होइन, तर यो विषयले एउटा विवादको तह पनि ल्याउन सक्छ है भन्नेतर्फ सायद तपाईँ पनि सचेत हुनुहुन्छ, म पनि छु जस्तो लाग्छ।
हजुर हजुर हजुर।
त योबाट तपाईँहरू के निष्कर्ष निकाल्नुभयो कि अब हामी छिटै महाधिवेशनमा जानुपर्छ, अब विधिवत रूपमा संस्थाहरू निर्माण गर्नुपर्छ भन्ने तहमा पुग्नुभयो?
होइन, यसको निष्कर्षमा त अघि नै मैले भने यहाँ भएका कतिपय कुराहरू हामीले महसुस गरिसकेका कुरा थिए। अझ यो जुन तहमा आयो त्यसले हामीलाई सचेत बनाएको छ। त्यसमा हामी पहिला यसलाई केन्द्रीय समितिमा एकदमै ओपन माइन्डका साथ हामी यसलाई छलफल गर्छौँ। छलफल गरिसकेपछि आवश्यक पर्यो भने यो बहसको लागि हामी पुरै देशभरि नै अभियानका रूपमा नै हाम्रा सदस्य पङ्क्ति र शुभेच्छकहरू बिचमा यसलाई बहसमा लग्नको लागि त्यहाँ पनि पुग्छौँ। र अब यो हुँदा पनि नहुँदा पनि हाम्रो सबभन्दा ठुलो अगाडिको कार्यभार भनेको त महाधिवेशन हो। हामी महाधिवेशनकै तयारीमै छौँ र महाधिवेशन नहुँदा नै यी यस्ता किसिमका तपाईँको चाहिने थोरै तपाईँको चाहिने के भन्छ मिसअन्डरस्ट्यान्डिङ, असमझदारीका कुराहरू आउने त्यो महाधिवेशन नहुँदा यो तयारीको चरणमा हो। त्यसैले
महाधिवेशन कति पर छ तपाईँहरूको?
महाधिवेशन हाम्रो अब यसलाई हामीले के हेरेको छौँ भने जति सक्दो चाँडो यसलाई हामीलाई होइन, त्यसलाई यस्तो छ हेर्नुहोस्, त्यो त हाम्रो पार्टीको केन्द्रीय समितिमा पक्कै पनि त्यो यहाँ पनि उहाँको सिफारिसमा पनि त्यो आएको छ, त्यो एउटा मुद्दा नै हुन्छ।
त्यो भनेको हप्तामा, महिनामा, वर्षमा?
त्यसलाई महाधिवेशन हामी एक महिना दुई महिनामा पनि गर्न सक्छौँ। तर त्यो महाधिवेशन गर्नेले एक किसिमको नेतृत्व चयन गर्छ, त्यो नेतृत्व चयनले एक किसिमको वैकल्पिक राजनीतिक पार्टीको कार्यभार बोक्न सक्छ। हामीले त्यस्तै चाहेका हौँ भने 2 महिनामै गर्न सक्छौँ, होइन अलि पूर्ण तयारी गरेर पहिलो महाधिवेशनबाट आउने त्यो त त्यसको विस्तार, सङ्गठन विस्तार र त्यसको ग्राभिटी त्यही अनुसारको भन्ने हो भने यो छलफलको विषय हो। हामी जुनसुकै अप्सनको लागि पनि तयार छौँ।
अब तपाईँहरूलाई हेरिएको र तपाईँहरूले आफूलाई राख्न खोजेको ठाउँ पनि वैकल्पिक राजनीतिक शक्तिको स्थानमै हो।
हजुर,
यो अहिले तपाईँ यति छलफल गरिरहँदाखेरि चाहिँ अब विवेकशील साझा पार्टी वैकल्पिक शक्ति बन्ने अवस्थामा बन्यो कि के के भन्छन् नि होइन, उम्रिँदै होइन टुसो नै भाँचियो भन्छ नि होइन, मुना नै भाँचियो भन्छ नि, त्यहाँनिर पुग्यो, कहाँनिर पुग्यो?
होइन त्यसमा त मैले यो परिघटनाबाट म त झन् उत्साहित भएको छु। यसले के भयो भने हामी जुन पार्टीभित्र रहेका जुन कुराहरू अझ आम छलफलमा गएको छ, अब थोरै यसलाई मैले यसमा टिप्पणी गर्नु पर्यो भने के हो भने अघि नै मैले भने नि, कमसेकम संयोजकको तहबाट यो कुराहरू जुन पार्टीका वैधानिक समितिहरू छन् त्यही छलफल गरेर आवश्यक पर्यो भने तलसम्म जाने, अनि यो तहमा आएको भए चाहिँ अलिकति त्यो चाहिँ नि शोभनीय र अब उहाँको म खास गरी हाम्रो संयोजक उज्वल थापाको हिसाबले भन्दा राजनीतिक रूपमा अलिकति परिपक्वता देखिन्थ्यो। अब त्यसैले म एउटा पार्टीको प्रवक्ता हुँ, म उहाँको पनि प्रवक्ता हुँ, रविन्द्र मिश्रको मात्र प्रवक्ता होइन त्यो चाहिँ। तर अहिले मैले उहाँको यो कामको डिफेन्स नै गरौँ भन्दा पनि प्रतिरक्षा गर्न मलाई गाह्रो छ। त्यसैले मैले अलिकति लाइन क्रस गरेर
उहाँ उज्जवलजीले अलिकति अपरिपक्व
एक्ज्याक्टली त्योसम्म चाहिँ मैले भन्नै पर्छ, इमान्दारी साथसाथ जो चाहिँ मैले भन्नै पर्छ राजनीतिक रूपमा।
अपेक्षा चाहिँ तपाईँहरूसँग के थियो भने एउटा वैकल्पिक शक्ति बन्नुहुनेछ, सरकारलाई पनि चेक गर्नुहुनेछ, अहिले प्रमुख प्रतिपक्ष भएको राजनीतिक दललाई पनि चेक गर्नुहुनेछ र एउटा चाहिँ हाम्रो अहिलेको राष्ट्रिय राजनीतिक शक्तिमा चाहिँ एउटा होइन एउटा त्यस्तो खालको सम्बन्ध बन्नेछ भन्ने लागेको थियो।
हजुर,
तपाईँहरू आफै रुमल लिनुभयो, तैपनि सरकारको बारेमा केही समीक्षा त गर्नुभयो होला।
यो करिब 9-10 महिना उसले शासन गरिसकेको छ।
हजुर हजुर,
कति उत्साहित हुनुहुन्छ कि हामी समृद्ध नेपाल बन्दैछौँ, सुखी नेपाली हुँदैछौँ भनेर प्रधानमन्त्री भन्नुहुन्छ। यो नाराबाट कति उत्साहित हुनुहुन्छ?
यो सरकार बन्दै गर्दा हामी उत्साहित थियौँ। हामीले औपचारिक प्रेस रिलिज मात्रै पनि भनेका छौँ। हामी विरोधी प्रतिपक्षी पार्टी भएर यो सरकार फेल होस् अनि हाम्रो राजनीति सहज होस् भनेर हामीले पाप चिताएका थिएनौँ, बिल्कुलै थिएनौँ।
थिएनौँ। अहिले चाहिँ
हामीले त्यो हामी होइन, फेरि त्यो हामीले किन थिएनौँ भने कारण सोध्नुभयो भने पनि हामी पनि के चाहन्थ्यौँ भने 5 वर्षपछि 10 वर्षपछि सत्तामा जाँदा हामी पनि चाहन्थ्यौँ कि नेपाल 3000 होइन $3000 प्रति व्यक्ति आय भएको देशको सरकारमा जाँदा त हामीलाई पनि सजिलै हुन्थ्यो नि त, सजिलै हुन्थ्यो, देश विकास भइदियो, जनताको हामी अब आज हेर्दा चाहिँ त्यो हाम्रो उत्साहमा अलिकति तुषारापात भएको छ सरकारको कार्यशैलीले गर्दा।
अर्कोले त्यसरी विरोध नगरिदियोस्, मजै हुन्थ्यो भन्ने थियो। तर अहिले, तर आज हेर्दाखेरि चाहिँ
अब यति भन्दा भन्दै पनि म यसलाई दुईटा भागमा यसलाई बाँड्न चाहन्छु।
यो पुसको ठन्डीमा एक बाल्टी पानी खनाइदिए जस्तो भयो।
एउटा यो तपाईँहरूले यो सार्वजनिक बहसमा आउँदा पनि सरकारलाई लपेट्नै पर्ने काम छ सरकारको, तर त्यति गर्दा गर्दै पनि एउटा कुरा हामीले के पनि भन्नु हुँदैन भने यो बिचमा जुन संवैधानिक एउटा कार्यभार थियो, संविधानको दायित्व, संविधान कार्यान्वयन गर्ने दायित्वमा केही कानुनहरू हाम्रा चाहिने मौलिक हकका कानुनहरू केही बनाउनेमा सरकार त्यसमा पनि व्यस्त हुनु पर्यो होला, त्यसमा होइन त्यो कुराहरू त्यो पाटा छन्, त्यसमा पनि हामीले संवेदनशील भइदिनुपर्छ।
बनायो।
तर त्यो बाहेकका जुन विकास र समृद्धि र
तर त्यो मौलिक हकको कानुन कसरी बनायो भन्ने पनि हेर्नुपर्छ नि, संवेदनशील भइदिने होइन।
होइन हेर्नुपर्छ, त्यसमा आलोचित हुने छँदैछ
त्यो फास्ट ट्र्याकबाट संसदका सदस्यहरूलाई थाहै नभइकन, बहसै नगरिकन हाटहुटमा होइन, हतपतमा लतपत भन्छ नि।
नभइकन होइन, एक्ज्याक्टली होइन, जुन जुन हो एक्ज्याक्टली त्यो छँदैछ होइन। त्यो उहाँहरूलाई मैले के भन्नु खोजेको भने उहाँहरूलाई त्यो क्रेडिट दिने नै हो भने पनि बाँकी रहेका कुरामा चाहिने तपाईँको चाहिने भद्रगोल र साँच्चीको उत्साह हुने काम कहीँ पनि छैन। किनभने तपाईँ सुशासन हेर्नुहोस्, निर्मला पन्तको यहाँभन्दा मैले कोट्याउनु पर्दैन, चर्चामा भइसकेको त्यो साँच्चीकै हेर्नुहोस्। हामीले प्रजातन्त्र थियो, त्यसबाट लोकतन्त्र, गणतन्त्र, यो अवस्थामा पुगिसकेपछि एउटा नागरिकको जिउ ध्यान एउटा बालिकाको भनेको त्यो त साँच्चीकै लज्जाजनक हेर्नुहोस् होइन।
गणतन्त्र।
त्यो
अस्ति भन्नुभएको छ त हाम्रो रक्षा मन्त्रीजीले, अब त्यो को हो अभियुक्त हामीले पक्राउ गरिसकेका छौँ, छिटै सार्वजनिक गर्छौँ भनेर।
होइन त्यो होइन त्यो ठिक छ, त्यो उहाँलाई दिउँ मैले एउटा सुशासनको। त्यसपछि विकास र समृद्धिको कुराहरू जुन कुराहरूको घोषणापत्र छोडौँ होइन, यतै आउँ यतै आउँ।
अहिले यतै आउँ, यतै आउँ, यतै आउँ।
अहिले यत्रो चाहिने तपाईँको इतिहास भएको राजनीतिक व्यक्तित्व बनाउनु भएको सम्माननीय अहिलेको प्रधानमन्त्रीज्यूले सरकार बनिसकेपछि औपचारिक फोरमबाट यस्ता चाहिने आत्मविश्वासपूर्ण अभिव्यक्तिहरू दिनुभएको थियो। विकास समृद्धि मेरो विषयको क्षेत्रको पूर्वाधार सम्बन्धी म पनि तरङ्गित भएको थिएँ,
त पूर्वाधार सम्बन्धी तपाईँ धेरै तरङ्गित हुनुभएको थियो र तपाईँले लेख्नु भएको थियो नि रेल सम्बन्धीवाला कुरामा त तपाईँ अब छिट्टै बन्दैछ, आउँदैछ, एक आध वर्ष, 1.5 वर्ष, 2 वर्ष होइन?
तपाईँसँगै कुरा गरेका थिएँ नि त होइन र?
अनि
अब भन्नुहोस् किन त्यस्तो तरङ्गित हो मलाई सोध्नुहोस्। म एउटा नागरिकको हिसाबले त मैले के हो भने म केही वर्ष सरकारी सेवाको पनि मसँग अनुभव छ, अरू विदेशमा पनि मैले केही सरकारी सेवा ल भन्नुहोस् त।
अब तपाईँ नै तपाईँलाई मैले यो बिचमा रोकेर सोधेँ, साँच्चै तपाईँलाई चाहिँ त्यो त्यति बेला 2 वर्षमा रेल आउँछ भन्दा तपाईँ 2 किन 1.5 वर्षमै आउन सक्छ भनेर तपाईँले भनेको रेकर्डमा छ मसँग।
मैले किन भनेको थिएँ भने कहीँ पनि हेर्नुहोस् प्रधानमन्त्री तहकोले तपाईँ अरू देशहरूमा हेर्नुभयो भने राज्य सञ्चालनको एउटा शैली हेर्नुभयो भने के हुन्छ भने यस्ता आयोजनाका तहमा गएर, योजनाका तहमा गएर प्रधानमन्त्रीले औपचारिक भाषणमा त्यस्तो स्पेसिफिक भएर बोल्दै बोल्दैन त्यो चाहिँ। र बोलेपछि त्यसलाई मैले कसरी बुझेँ भने होइन पुरा मात्र होइन, त्यो त सरकारको मात्र होइन, प्रधानमन्त्रीको पर्सनल एजेन्डा भन्छ, पेट एजेन्डा भन्छ, राष्ट्रपतिको प्रधानमन्त्रीको पेट एजेन्डा।
पुरा गर्छन्।
तर त्यो रेल त्यसरी आएर मैले के बुझेँ भने नि, त्यतिखेर के बुझेँ भने प्रधानमन्त्री सुसूचित भएर इमान्दारी साथ देश र जनताको आकाङ्क्षाप्रति इमान्दार भएर प्राविधिक रूपमा र त्यसका सबै पक्षहरूमा सुसूचित भएर उहाँको राज्य संयन्त्रले उहाँलाई सूचित भएर मात्रै ती अभिव्यक्ति आएको छ।
तपाईँले त्यो रूपमा बुझ्नुभयो।
र मेरो आशय के थियो भने देशको एकदम जबरजस्त जनादेश पाएको सरकारको शक्तिशाली प्रधानमन्त्रीले चाहेपछि किन हुँदैन, 4 वर्ष किन 2 वर्ष? मैले भने तपाईँलाई यो बेजिङ साङ्घाई बेजिङको चाहिँ 1400 किलोमिटरको चाहिँ बुलेट ट्रेन 3.5 वर्षमा बनिएको थियो, 1450 किलोमिटरको। आत्मविश्वास र सरकार लाग्दा त के असम्भव छ भन्ने अर्थमा मैले त भनेको थिएँ।
तपाईँले 4 वर्ष किन 2 वर्षमा बन्द।
तर अहिले आएर हेर्दा के रहेछ भने उहाँका ती अभिव्यक्तिहरू असूचित, उहाँका भिजन र सोचहरू असूचित, बिना गृह कार्यका, अत्यन्तै हचुवा, तदर्थपूर्ण र अहिले आएर हेर्दा त एउटा सरकार प्रमुखको तहबाट गैर जिम्मेवारी अभिव्यक्ति रहेछन् र त्यसमा चाहिँ उहाँ उत्तरदायित्व हुनुपर्छ। त्यो वाञ्छनीय कुरा होइन, उहाँको व्यक्तित्वलाई सुहाउने कुरा होइन।
आज आएर तपाईँले सोच्दाखेरि त ओहो म पनि मूर्खै भएछु भन्ने लाग्यो।
होइन, हेर्नुहोस्, मेरो एउटा के छ भने म सरकार भनेको खास गरी राजनीतिज्ञहरू, हामी त भर्खर सिक्दैछौँ, ठुला पार्टीका ठुला राजनीतिज्ञहरू उहाँहरूप्रति चाहिँ नि मेरो सधैँ सकारात्मक सोच छ। उहाँहरू देशको निधि हो, ठिक छ, उहाँहरूले राज्य सञ्चालनले विभिन्न उहाँहरूलाई, त्यसकारण शङ्काको लाभ म उहाँहरूलाई दिन्छु।
अनि
त्यो दिने उसमा नै
हिजोको दिनमा त तपाईँलाई रेल होइन पानी जहाजको चढ्ने टिकट बुकिङ गर्न पनि निमन्त्रणा थियो, चढ्नुभयो?
टिकट त्यो अत्यन्तै प्रधानमन्त्रीज्यूको तहबाट त्यसरी एकदमै तपाईँको हल्का तवरबाट मैले हेरेँ, टेलिभिजन भाइरल भइरहेछ एउटा, त्यो चाहिँ टिकटै काट्ने उहाँले चाहिँ दिनुभएको छ, जहाँ कि पानी जहाज भन्ने कुरो मैले रेलको बारेमा धेरै मैले सार्वजनिक उसमा पनि केही मेरा शर्तसहित सकारात्मक टिप्पणी छ, त्यो असान्दर्भिक योजना होइन, तर पानी जहाज त असान्दर्भिक हो। मलाई अहिले पनि अचम्म लाग्छ प्रधानमन्त्रीज्यू अहिलेको सरकारलाई त्यो के को आधारमा उहाँहरूले नेपालको चाहिँ तपाईँको यहाँबाट पानी जहाज चढेर चाहिँ समुद्र पुग्ने भन्ने के को आधारमा त्यो अभिव्यक्ति आए, जहाँ कि केसम्म सही हो भने अर्को कुरा फेरि अहिलेकै प्रधानमन्त्रीजीले भन्नुभएको समुद्रमा नेपालको झन्डा लगाएको पानी जहाज चलाउँछौँ भने सही हो, फेरि त्यो सम्भव हो।
त्यो सही हो।
त्यो किनभने के हुन्छ भने भूपरिवेष्टित देशले पनि अन्तर्राष्ट्रिय समुद्री मार्गमा चल्ने जहाजलाई रजिस्ट्रेसन गर्ने हाम्रो अधिकार हुन्छ, जसरी गाडी रजिस्ट्रेसन हुन्छ बा भने जस्तै
सुन्छ। त्यो पहिले पनि त राजा महेन्द्रको पालामा चलेकै रहेछ नि, होइन?
हो चले रहेछ होइन। त्योसम्म उहाँको अभिव्यक्ति त्यो सही थियो, तर जुन नेपालको चाहिँ गण्डकी कोशी यहीँबाट चाहिँ जहाजै चलेर जाने भन्ने त्यसको पर्याप्त प्रविधि गृह कार्य, आर्थिक पक्ष र न्यूनतम पनि त्यसको गृह कार्य नभइकन उहाँको त्यो अभिव्यक्ति टिकट किन्ने भन्ने अभिव्यक्ति अत्यन्तै हल्का तवरबाट आएछ। त्यो वाञ्छनीय होइन, उहाँको व्यक्तित्वलाई सुहाउने कुरा थिएन।
प्रधानमन्त्रीको तहबाट आउने यस प्रकृतिका टिप्पणीहरूले मानिसमा कस्तो सन्देश जान्छ?
त्यसले के गरिदिन्छ भने हेर्नुहोस्, अहिले त आएर नैराश्यता एकदमै राज्य भनेको एउटा सर्वशक्तिमान निकाय हो र जनताको आशा भरोसा नै हाम्रो जुन डे टु डे भनौँ अथवा हाम्रा नागरिकका आकाङ्क्षाहरू, हाम्रा सपनाहरू, भविष्यहरू, हाम्रो पारिवारिक दायित्वहरू, त्यो सबै चाहिने एउटा राज्यको फ्रेमवर्कको विश्वसनीयतामा अडेको हुन्छ।
अडिएको हुन्छ। हो।
र अहिले के आयो भने यस्तो किसिमको राज्यको तहबाट जिम्मेवार तपाईँको सरकार प्रमुखहरूका यस्ता स्टेटमेन्ट आउँदाखेरि राज्यप्रति नागरिकको विश्वास नै उठ्दैछ। त्यो ठुलो गम्भीर पक्ष हो त्यो।
एउटा त्यो राजनीतिक पक्ष छ, अर्को तपाईँलाई मैले त्यो राजनीतिको त्यो हाँगाबाट निकालेर विशुद्ध टेक्नोक्राट बनाएँ।
हजुर,
त्यो बनाउँदाखेरि चाहिँ त एक अर्कोतर्फ तपाईँहरू जस्तो चाहिँ एउटा विशिष्टीकृत ज्ञान हासिल गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ। क्या हामी कहाँ राजनीतिक व्यक्तिले के भनिदिन्छन् भने अब घर घरमा ग्यासबाट पाइपबाट ग्यास आउँछ र त्यसरी चाहिँ खाना पकाइन्छ भनेर भन्नुहुन्छ। अर्को भन्नुहुन्छ जलमार्ग अब टाढाको विषय होइन, सपनाको विषय होइन भनेर। अर्को भन्नुहुन्छ रेल अब सपनाको विषय होइन भनेर। त्यहाँनिर तपाईँहरू जस्तो व्यक्तिहरूले बोल्दाखेरि चाहिँ राजनीतिक कर्मीहरूले बोलेको कुराहरूलाई यसरी सम्भव हुन्छ अथवा यसरी असम्भव हुन्छ भन्दाखेरि के चुनौती के हुन्?
त्यो चुनौती महत्त्वपूर्ण प्रश्न उठाउनु। यसको सिक्वेन्स के हुन्छ भने खास गरी पूर्वाधारकै कुरा गर्नुभयो भने त्यो कहाँबाट आउँछ भने पहिला सुसूचित राजनीतिक सोच, जुन हामी भिजन भन्छौँ, सुरुवात त्यहीँबाट हुन्छ।
भिजन भन्छौँ।
त्यो भिजनको तल नीति तय हुन्छ, नीतिको तल योजना हुन्छ, जस्तो राष्ट्रिय सडक योजना, राष्ट्रिय रेल सञ्जाल योजना भयो।
सञ्जाल।
अनि त्यो योजनाको अधीनमा रहेर आयोजना पिकअप गरिन्छ। अब यहाँ हामी के गर्छौँ भने त्यो राजनीतिको भिजन पनि बिना गृह कार्य र असूचित भिजन फ्याट्ट बोलिदियो, अनि यहाँबाट फड्केर एकैचोटि चाहिँ अनि आयोजना टिप्यो। अनि त्यो आयोजना टिपेपछि आयोजना सरकारले केही गरी टिपेर त्यो चाहिँ निर्णय गर्यो भने भोलिपल्टदेखि त्यो चाहिँ विवादमा पर्छ त्यसको। त्यसैले यो म के चुनौती देख्छु भने जुन यहाँको प्रश्नको हेर्दाखेरि हामीले त अहिले त कस्तो भयो भने एउटा नागरिकको रूपमा, एउटा अध्येताको रूपमा यो बहसमा सरकारलाई अथवा समाजलाई केही सूचित गरौँ भन्दाखेरि पनि अप्ठ्यारो सूचना भइसक्यो। किनभने बहसको लागि पनि राज्यले एउटा आधारभूत चाहिँ गृह कार्य गरेर यहाँ आयो भने पो हाम्रो बहस चाहिँ अर्गनाइज हुने भयो त, स्ट्रक्चर हुने भयो एउटा संरचनाभित्रमा। अब अहिले त बहस के भन्छ भने एकदम नितान्त टेक्निकल कुराहरू जुन म विश्वविद्यालयका क्लासरुमहरूमा थेसिसमा पनि हामीले चाहिँ नि सोचेर हुनुपर्ने कुरा अखबारको चाहिने पानाहरूमा आएका छन् अनि त्यसैमा हामी तरङ्गित भएका छौँ, हेर्नु तरङ्गित भइरहेछौँ अनि त्यसैमा घुमिरहेका छौँ।
तरङ्गित भएका छौँ।
अब के भन्छ यो चाहिँ म ताक्छु घुँडो, म ताक्छु मुढो, पञ्चर ताक्छु घुँडो भने चाहिँ एकातिर आँधी एकातिर झोलुङ्गो भने चाहिँ हाम्रो त्यो बहसले पनि यो तपाईँको राज्यको यो जुन ओभरअल चाहिँ विकास अथवा पूर्वाधार विकासको जुन पद्धति छ, अघि मैले भने सोच, नीति, योजना, आयोजनाको त्यो नहुँदाखेरि तपाईँ हाम्रा बहस पनि ती चाहिँ कस्तो भने बहस गर्यो त्यही हरायो, त्यसले कहीँ पनि त्यही पनि कहीँ पनि विचारलाई, निर्णयलाई परिष्कृत गर्न, हाम्रो बुझाइलाई परिष्कृत गर्न मद्दत पुर्याइरहेको छैन।
आयोजना एक हप्ता बहस हुन्छ, एक हप्तापछि सिद्धियो। यो भने के हो भन्दाखेरि हामी पर्याप्त रिसर्च गर्दैनौँ, रिसर्चमा बेस भएर बोल्दैनौँ, तथ्याङ्क टेबलमा राख्दैनौँ र हामी भाषणको विषय बनाइदिन्छौँ र भाषणमै हुन्छ, उत्तर पनि भाषणबाटै आउँछ र योजना पनि आयोजना पनि भाषणबाटै सकिन्छ।
हजुर, बोल्दैनौँ, सही राख्दैनौँ, यस हो, हो हो, एक्ज्याक्टली। अझ के हुन्छ भने हेर्नुहोस्, हाम्रो बौद्धिक छलफल त कस्तो हुने भयो भने अहिले ठ्याक्कै यहाँले भन्नुभयो, तथ्याङ्क, विश्लेषण, वस्तुगत निष्कर्ष केही नभएपछि सुरु नै हाम्रो पूर्वाग्रही निष्कर्षबाट छलफल सुरु गर्छौँ अनि त्यसैमा टुङ्ग्याउँछौँ हेर्नुहोस्।
टुङ्ग्याउँछौँ।
र यो एकदमै हाम्रो अब यो पूर्वाधारको मात्र होइन, समग्र हाम्रो।
मलाई तपाईँलाई अर्को एउटा प्रसङ्ग यसमा जोडिहालेँ, यो सँगै जोडिएको पूर्वाधारको सन्दर्भमा चाहिँ यो 5वटा इलेक्ट्रिक भेहिकल्स हाम्रो सरकारले ल्यायो, त्यसमध्ये ती पनि चल्न नसक्ने भएर थन्किएर बसे।
हजुर
प्रधानमन्त्री पुलचोकदेखि सिंहदरबारसम्म गइसकेपछि के भाषण गर्नुभयो तपाईँ हाम्रो कानमा अहिले पनि गुन्जी नै राखेको छ, त्यसलाई दोहोऱ्याएर समय नष्ट नगरौँ होइन।
हजुर हजुर,
त्यसपछि अस्ति हाम्रो पुस 6 र 9 गते मन्त्री परिषदको बैठक बसेछ। एकमुष्ट हाम्रो सञ्चार मन्त्रीजी सरकारको प्रवक्ताले सूचना सार्वजनिक गर्नुभयो कि हामी 300वटा इलेक्ट्रिक भेहिकल्स ल्याउँदैछौँ भनेर। यो सुनेपछि चाहिँ हामी समृद्ध हुँदैछौँ जस्तो लागिरहेको छ कि छैन नि?
म यसलाई दुईटामा जवाब दिन्छु। एउटा चाहिँ बस सार्वजनिक यातायातको साधन र त्यो पनि इलेक्ट्रिक, प्रदूषण रहित, त्यो ल्याउने सरकारको सोच अथवा त्यो प्राथमिकता परेछ, त्यो राम्रो कुरो हो, आफैमा त्यो नराम्रो हो।
खुसी लाग्यो।
झट्ट सुन्दा मलाई पनि खुसी लाग्यो। तर यहाँले भन्नुभयो जुन किसिमले त्यो निर्णय सार्वजनिक भयो, म यातायातको व्यवस्थामा पूर्वाधारको विषयमा अखबारमा आएको कुराहरू सरकारी नीतिको पनि थोर बहुत म फलोअप पनि गर्छु, नजिकबाट निहाल्ने प्रयास पनि गर्छु। तर त्यो मलाई पनि झट्टै एकैचोटि त्यो सुन्दाखेरि अघि जुन हामीले भन्यौँ नि त्यसको रिसर्च, त्यसको गृह कार्य, ती बसहरूको लागत कति हो, तिनको चाहिने कुन ठाउँमा चल्ने हुन्, कसले चलाउने हो। अब मैले अखबारमा पढ्दा त सरकारले किन्ने भने मैले ट्विट पनि गरिदिएँ। अहिलेको सार्वजनिक यातायात व्यवस्थापन मोडेल सरकारले बस किनेर सञ्चालन गर्ने भने त्यो पुरानो मोडेल हो। त्यो हाम्रो जस्तो चाहिने सुशासनमा कमजोर भएको पद्धति भएको देशमा चाहिँ त्यो सेतो हात्ती हुन्छ नि धेरैजसो, होइन चल्न सक्छ।
चल्दैन
अब त्यहाँ के हुन्छ, कन्डक्टरको जागिर खुल्यो, ड्राइभरको जागिर खुल्यो, संस्था नै बनाउने होला, अनि त्यहाँ मान्छे भर्दा भर्दै थियो नि त पहिला सादा बस तपाईँको ट्रली नेपाल यातायात गएको त अब त्यसलाई सुधार गर्न नसकेर नै हो नि।
तर थियो थियो
र अहिले पनि जुन किसिमको तपाईँको हाम्रो सुशासनले जुन किसिमको चाहिने शासन अभ्यास भएको छ त्यसैले त्यो जोखिम हुन्छ है भनेर मैले ट्विटमा चाहिँ लेखेँ। तर अब यो भन्नुपर्ने कुरा के हो भने त्यो ल्याउनेमा आफैमा नराम्रो कुरो होइन, तर त्यसको गृह कार्य गरेर कहाँ चल्ने, त्यसलाई निजी सरकारी साझेदारीमा हो कि अथवा सरकारले किनेर ल्याएर सहुलियतको दरमा निजी क्षेत्र लाने केही कन्ट्र्याक्टमा सञ्चालन गराउने हो कि भन्ने त्यसको चाहिँ कमसेकम न्यूनतम अध्ययन गरेर गर्दा अझै पनि राम्रो हुन्छ।
दिने हो कि। अनि यो भनेको यस्ता योजनाहरू, यो त 300वटा विद्युतीय बस भनेको त सानो कुरा त होइन नि, धेरै ठुलो स्केलको हो यो।
सानो होइन, होइन, त्यहाँ करोडौँ अरबौँको चाहिँ पब्लिक प्रोक्योरमेन्ट सार्वजनिक खरिदको कुरा होला, होला कहाँबाट ल्याउने हो, कहाँ हुने, एक्ज्याक्टली हेर्नुहोस्।
आउला, अनि कहाँबाट ल्याउने, कहाँ चलाउने, त्यसको चार्जिङ स्टेसन कहाँ हुने।
हो,
त्यो सुनिरहँदाखेरि र अस्ति जहाजको चढ्नको लागि टिकट काट्नुहोस् भनेर प्रधानमन्त्रीको भाषण सुनाउनु गर्दाखेरि तुलना गर्न मिल्ने कुरा छ कि अलिक फरक फरक भयो?
होइन मिल्ने। यो सबै कहाँ जोडिन्छ भने हाम्रो खास गरी पूर्वाधार विकासको एउटा प्रणालीगत पद्धति नै नभएको अवस्था हो। अहिलेसम्म हामीले यो पूर्वाधारकोमा जे जति विकास देखेका छौँ त्यो समयले ल्याएको हो र अत्यन्तै तदर्थवाद छ त्यसमा। त्यसले गर्दाखेरि हाम्रो भएको सीमित स्रोत साधनको पनि पूर्ण उपयोग हुन पाएको छैन र कहिलेकाहीँ त राम्रो काम गर्छु भन्दा त्यसको परिणाम चाहिँ नि उल्टो आएका अवस्थाहरू पनि छन्। तिनको
अब यो ठाउँमा आइपुगेपछि अब के भन्नुहुन्छ त? अब हामी के सुखी नेपाली समृद्ध नेपाल भनेर जुन प्रधानमन्त्रीले नारा दिनुभएको छ, अस्ति पोल पोलमा टाँगिएको थियो, हामी त्यही दिशातर्फै गइराखेका छौँ। तपाईँ कति विश्वस्त हुनुहुन्छ?
त्यो नारा उहाँको होइन, त्यो नेपालीहरूको आकाङ्क्षा हो, अहिलेको युवाहरूको आकाङ्क्षा हो।
आकाङ्क्षा हो।
त्यो आकाङ्क्षा राख्ने जनतालाई हक छ। अब प्रधानमन्त्रीलाई बोल्ने अब पनि त्यो रटिरहने हक छ कि छैन, तपाईँहरू जस्तो मिडियाकर्मीहरूले त्यसलाई गर्नु होला, म तपाईँहरूलाई छोडिदिन्छु। तर त्यो नारालाई फेरि अहिलेको प्रधानमन्त्री, अहिलेको सरकार असफल हो, यसले भने नारालाई त जे पनि विरोध गर्नुपर्छ, सुन्न जाउँ, त्यो नारालाई चाहिँ स्वीकार गरौँ। र म के भन्न चाहन्छु भने यहाँको कार्यक्रम मार्फत यो देशको हामीले, मैले कहिलेकाहीँ के भन्ने गर्छु भने, हामी कहिलेकाहीँ के गर्छौँ भने सरल समस्यालाई छलफल गरेर जटिल बनाइदिन्छौँ कि त्यो चाहिँ जो अरू देशका चाहिँ विकासका यी समस्या भने जटिल समस्या हुन्। हाम्रो विकास र समृद्धिको जुन मुद्दा छ, जुन चाहिँ नि हाम्रो समस्यै भनौँ त्यसलाई, गरिबीको, उसको विपन्नताको, त्यो जटिल समस्या होइन।
त्यो हामी कहाँ जटिल चाहिँ के कारणले हुन्छ?
हामीले किन हुन्छ भने त्यो समस्याको समाधान निकाल्ने त्यसको वैज्ञानिक पद्धति खुब युज गर्नुहुन्छ हाम्रो नेताजीहरूले पनि। वैज्ञानिक पद्धति के हुन्छ भने समस्या भयो, समस्यापछि हामी त्यसको समाधानको लागि के गर्छौँ भने तथ्याङ्क गर्छौँ, एभिडेन्स बेस भन्छौँ, थोरै विश्लेषण गर्छौँ, रिसर्च गर्छौँ, अनि त्यसपछि अलिकति समय निकालेर त्यसको समाधानको पहिल्याउँछौँ र त्यो समाधानलाई कार्यान्वयन गर्छौँ। अब हाम्रो के भयो भने यहाँ समस्या छ, त्यो समस्यालाई जटिल बनाएर समाधान निकाल्छौँ कि समस्या एउटा छ, समाधान पाँचवटा निकालिदिन्छौँ, अनि कुनै पनि इम्प्लिमेन्ट हुँदैन, अनि एउटाले अर्काले दोषारोपण गर्छ।
त्यसको कारण के?
होइन, यसको कारक तत्त्व चाहिँ के भन्यो भने हाम्रो जुन राज्य सच्चा सञ्चालनको जुन शैली हो त्यसको खास गरी नीति अघि मैले भने
शैली मात्रै दोष हो कि यसमा स्वार्थ पनि जोडिन्छ?
होइन, स्वार्थ तत्त्व त सुशासनको, त्यहाँ त राजनीति जोडिने भइहाल्यो। हेर्नुहोस्, हो सुशासनमा कस्तो भयो भने तपाईँको हाम्रो राज्य जुन पद्धति छ, राज्य सञ्चालन गर्ने अहिले पद्धति अर्थशास्त्रको भाषामा रेन्ट सिकिङ भन्छ, हामी नेपालीमा त्यसलाई चलन चल्तीमा बिचौलिया।
तपाईँले सुशासन सुशासन भनिराख्नु भएको थियो।
के हुन्छ भने तपाईँको समाजमा तपाईँले जुन प्रगति गर्नुहुन्छ अथवा तपाईँले जुन नाफा आर्जन गर्नुहुन्छ, जुन आय आर्जन गर्नुहुन्छ, त्यो के को आधारमा हुनु पर्यो भने उत्पादनशील कामको आधारमा। तपाईँले समाजलाई केही दिनु पर्यो अनि नाफा आर्जन गरेर धनी हुनुहोस्, महँगो गाडी चढ्नुहोस्, त्यो त हुनैपर्छ। तर यहाँ के भइदियो भने जसले समाजलाई चुसेको छ, जसले समाजलाई सोसेको छ, उही नै चाहिँ धनी हुने र कमाइको मूल जुन बिचौलिया देशका विविध छन्, वामपन्थीहरूले दलाल पुँजीवाद भन्नुहुन्छ, केहीले क्रोनी क्यापिटलिजम भन्छौँ, अहिले बिचौलियाको अर्थतन्त्र भन्छौँ।
भन्नुहुन्छ
हाम्रो राज्य सञ्चालनको आधारभूत स्वरूप नै अर्थतन्त्रको त्यो बिचौलियाकोले चाहिँ इन्सेन्टिभ पाउने भयो। त्यसलाई हामीले अब राजनीतिक तहदेखि नीतिगत तह, कानुनको तहसम्म सुधार गर्नुपर्ने आवश्यक छ।
र त्यसलाई अहिलेको जस्तो दुई तिहाईको बलियो सरकार
ले गर्न सक्थ्यो, मजासँग गर्न सक्थ्यो। अपर्च्युनिटी भनेको अहिले त उहाँको पार्टीको लागि मात्रै होइन, यो राष्ट्रकै लागि इतिहासमा आउने एकदम दुर्लभ अपर्च्युनिटीको अवस्थामा थियो। त्यसै भएर पनि हामीले उहाँलाई शुभेच्छा दिएको, सफल होस् भनेर।
तर त्यो समयको सदुपयोग गरिराख्नु
ठिक छ, म अझै के भन्न चाहन्छु भने एक वर्ष गयो, 4 वर्ष अझै छ।
छ।
उहाँहरूले के सम्झिदिनुहोस् भने अमेरिकन राष्ट्रपतिको पदावधि 4 वर्ष मात्रै हुन्छ, बल्ल सुरु भएछ सरकार भनेर यो एक वर्षको अकर्मण्यताको समीक्षा गरेर नयाँ ऊर्जा साथ सबै नेपालीको मन जित्ने त्यो आकाङ्क्षा र नेपालीको चाहिने सपनालाई न्याय गर्ने किसिमले राज्य सञ्चालन गर्ने अझै मौका छ। त्यसैले आशा हो, आशावादी हो।
डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँले मौका दिनु धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ विवेकशील साझा पार्टीको प्रवक्ता डाक्टर सूर्यराज आचार्यसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।